राजालाई त इन्डियाको सपोर्ट भयो भने आइहाल्छ नि। राजाले विदेशीको चाकरी गरेर राजा बन्न चाहेको भए 63 सालमा राजाले छोड्दैन थिए। राजा नेपालको शाहवंशीय राजा र हाल महाराधिराज ज्ञानेन्द्र सरकारले विदेशीसँग चाकरी गर्न कहिले सिकेका छैनन्। विदेशीलाई कूटनीतिक सन्तुलन गर्न सिकेको शक्ति हो ज्ञानेन्द्र सरकार। त्यसैले म भन्न चाहन्छु, हामी नेपाली जनता धेरै पनि होइन, 4-5 लाख नेपाली जनता सडकमा राष्ट्रिय झन्डा बोकेर देश बचाउन राजा चाहियो, राजा पुनर्स्थापना गरौँ अनि चुनाव 2 महिनापछि गरौँ न। हामी चुनाव विरोधी होइन, हामी चुनाव चाहन्छौँ। यो चुनाव, यो दलीय सिस्टम, यो प्रजातन्त्र सबै राजाले सिकाएको होइन। नेपाली जनताले भोट हाल्न राजाले सिकाएको होइन। नेपाली जनताको भोटिङ राइट्स के हो भन्ने कुरा जनता र प्रजा मिलेर 7 सालमा राणा शासन फालेको थिएन भने नेपाली जनताले कहाँबाट कसरी भोट हाल्थे? अनि प्रजातन्त्रको दिगो रक्षा गर्नु राजै चाहियो। प्रजातन्त्र चाहने सक्षम दलहरूलाई जोगाउन राजै चाहियो।